नमस्कार है। यसको टाइटल त्यही छ है। तिमीहरू साथीहरू के गर्छौ राम्रोसँग हेर है, बुझ राम्रोसँग, मैले भन्दैछु है। ड्याडीलाई चिन्ने भन्दा भगवान तिम्रो अलिकति राम्रोसँग है, भगवानले सृष्टि गर्नुभएको पनि थाहा छ, धर्मको बाटो हिँड्नेहरूलाई पनि थाहा छ, त्यही धर्मको बाटो हिँड्छु भनेर धर्म भनेकै थाहा छैन है। धर्म भनेको के हो, धर्मको बाटो हिँड्छु भनेर जुन भ्रमित छौ है, राम्रोसँग बुझ है। यति पूजनीय यति सुन्दर ड्याडीलाई भगवान है, तिमीहरूको न रूपमा नराम्रो हुनुहुन्छ, न बानी बेहोरा नराम्रो छ, न कुनै दया भएन, न माया भएन, न करुणा भएन भन्ने पनि छैन, केही पनि छैन, न काम गरेर बस्नुभएको भन्ने छैन है, केही पनि छैन है। न उहाँको सिद्धान्त नराम्रो छ यतापट्टि है, असीमित दया, असीमित माया, असीमित करुणा, सबैलाई माया गरेर बस्नुभएछ, कर्मको फल दिएर बस्नुभएछ, 1700 असङ्ख्य वर्षको जीवन दिनुभएछ, सबैतिरबाट दिने ड्याडीलाई माया नगरेर तिमी तिम्रो मनमा ड्याडीप्रति भगवानप्रति माया नलाएर है, तिम्रो यतापट्टि त्यो सबै दिने ड्याडी है, स्वर्ग बनाएर 27 तहका स्वर्ग बनाएर बस्ने ड्याडीलाई मनमा नै माया गरेर भजन गरेर स्वर्गको आनन्द, जीवनको आनन्द, अस्तित्व दिएर हेर त, यो अस्तित्व आज भगवानले सृष्टि गरेर जन्मेको होइन, हामी आत्मा होइन, जाने त स्वर्ग छ आखिर। बाबाआमा अनि त्यस्तै भ्रमित भएर हिँडेको छ। अनि त्यसमाथि फेरि अझ भगवानलाई मन नपराउने, भगवानलाई मन नपराउने है, ड्याडीलाई आफ्नै ड्याडी, एक त आफ्नोपनको आवाज भएर पनि मन पराउनु पर्ने, भगवान मन नपर्ने, भगवान भगवान भनेको मन नपर्ने है, भगवानको जय भनेको मन नपर्ने, प्रचण्डको जय भनेको मन पर्ने, प्रचण्ड भन्दा बित्तिकै यसो सुन्न ध्यान दिएर सुनम सुनम हुने, भिडियोहरू हेरम हेरम हुने, प्रचण्डको फोटो लाइक सेयर गरौँ हुने, अथवा केपी ओली कि त प्रचण्डको, तिमीहरू तिनै चार पाँचजना त हो नि, चार पाँचजना कि त तिमी केपी ओलीको पछि हिँडेका छौ, कि त केपी ओलीको पछि नहिँड माधव नेपाल होला, माधव नेपालले झलनाथ खनाल होला, नत्र अनि उतापट्टि प्रचण्डे होला कि रवि लामिछाने होला कि त शेरबहादुर देउपो होला, अथवा बाँकी रहेछौ भने अन्य पार्टी होलान्, यस्ता यस्ता रवि अनि यस्ता यस्ता अग्रम बग्रम एउटा न एउटा पार्टी हिँडेका छौ जसरी पनि। कि त धर्मको बाटो हिँडेर म कुनै हालतमा भोट हाल्दिनँ जेसुकै होस् भन्नेतिर गयो, छुट्टै हो, सत्यको बाटो हिँड्न पऱ्यो, धर्म भनेर मूर्ति पूजा गरेर म धर्मलाई चाहिँ म आफै स्वर्ग गइछु भनेर भएन है। त्यही भएर राम्रोसँग बुझ तिमीहरूले के गर्छौ। भगवानलाई मन नपराउने है, ड्याडी आफ्नो ड्याडीलाई मन नपराउने, तर नेतो जय हत्यारालाई मन पराउने है। ड्याडीको सिद्धान्त के छ, भगवानको सिद्धान्त कसैलाई हत्या गर्न पाइन्न, पाप लाउँछ, पाप लाउनेलाई नर्क जानुपर्छ, पाप लाउने दुःख पाइन्छ है, पाप हुन्छ, अर्का है, अर्का दान दक्षिणा देऊ, दान दक्षिणा देऊ भने धर्म लाउँछ भन्ने सिद्धान्त छ भनेपछि ड्याडीले अरूलाई दया गर्यो भने धर्म लाउँछ भन्ने सिद्धान्त छ, अरूलाई माया गर भन्ने सिद्धान्त छ है, विधवालाई सेवा गर, टुरालाई सेवा गर, लुला लङ्गडा अन्धा अपाङ्ग सबलाई सेवा गर, जसलाई जे चाहिन्छ त्यसलाई देऊ, भिखारीहरूलाई देऊ, गरिबलाई देऊ, दिनदुखीहरूलाई देऊ, आफूभन्दा कमजोरलाई देऊ, त्यस्तो सिद्धान्त ड्याडीको छ है। अरूलाई देऊ धर्म लाउँछ, त्यसरी धर्म लाउँछ भनेर त्यसरी भन्नुभएछ है। ड्याडीको सिद्धान्त त्यस्तो मन नपरेर तिमीलाई हत्या, हिंसा, पाप है, भ्रष्टाचार, चोर, लोट्ने, ठग्ने, त्यस्तोको जय, त्यस्तालाई मन पराएर हिँड्छौ, आफ्नो ड्याडीलाई मन नपराउने, मन नपराउने तिम्रो विद्रोह गर्ने, ठिक छ, ठिकै छ, केही छैन है। अब तिमीहरूलाई मैले हाल्ने ज्ञान हाल्ने छु, धर्म भनेको के हो भन्ने छु होइन, ठिक छ, तिमीलाई मन पर्दो रहन्छ, मैले भगवान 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 भने है, एक भगवान बाहेक कोही छैन, ढुङ्गो ढुङ्गो भगवान हो, माटो है, ढुङ्गो भगवान होइन के, भगवानबाट ढुङ्गो बनेको। तिमीहरू त अहिले त मूर्ति पूजा गरेर त ढुङ्गो भगवान भनेपछि हामीले मूर्ति पूजा गरेर ठिक गरेर छौँ भन्छौ फेरि है, माटो माटो भगवानबाट बनेको छ, कण कण। यो हाम्रो भ्रमित के हो भने हाम्रो शरीर मनुष्य शरीर यत्रो छ, हामीले फुलाएर शरीर ठुलो बनाउन सकिन्न, हामीसँग त्यो ज्ञान छैन। अनि हामीले के सोच्छौँ भने ए भगवान भनेको कत्रो त हुनु होला, धेरै भयो यत्रो हुनु होला, अनि भगवानले अन्तैतिर सृष्टि गर्नुभएछ, यत्तिकै बस्नुभएछ भने जस्तो देखिन्छ। भगवानको आफ्नै शरीर नै सृष्टि हो के, आफ्नै शरीर नै ब्रह्माण्ड बन्ने हो। भगवानको शरीर नै ब्रह्म बनेर भगवानको शरीरबाट ब्रह्म अलगिने, अनि ब्रह्मले सृष्टि गर्ने, अनि भगवानले त्यो सृष्टि चलाएर हेर, ब्रह्मले सृष्टि गर्ने मात्रै हो, ब्रह्मले सृष्टि चलाएर बस्ने होइन, ब्रह्मले केवल सृष्टि मात्र गर्ने हो, बस त्यति हो, शरीर सृष्टि बनाएर बनिदिने हो, बस्दिने हो, त्यो अरू केही गर्ने होइन ब्रह्मले है। त्यो बन्दिएर बस्नु पनि ब्रह्मको काम हो, तर ब्रह्म भनेर अब छोराको पूजा हुन्न कसैले। अब बुद्धले नि ज्ञान बाँडेर जानुभयो, अरूले नि ज्ञान बाँडे, दुनियाँले बाँडे, मैले ज्ञान बाँडेछु मेरो पूजा हुने भन्ने कुरो भएन है। कुनै मान्छेले पूजा है, ड्याडी एक मात्र ड्याडी पूजनीय हुनुहुन्छ, अरू कोही छैन। दिएको देख्न पर्यो नि, दिएको हरेक कुरा दिएकै भगवान्ले हुनुहुन्छ त। अनि सोच त राम्रोसँग, ढुङ्गो बनाइदिने भगवान्, माटो बनाइदिने भगवान्, खानी बनाइदिने भगवान्, स्याउ सुन्तला केरा बनाइदिने, भात चामल सब बनाइदिने, उमारिदिने भगवान्, पानी पारिदिने भगवान् है, सबै बनाउने भगवान्, काम गर्ने भगवान्, 24 घन्टा गर्ने भगवान्। के बोली के बुझिन्छौ अनि के गरेर हिँड्छौ भनेको के, अनि के होइन भइछ के, दिमागलाई दिमाग फुस्किन्छ कि के हो? कलियुगमा दिमाग त पत्ता भ्रष्ट हुन्छ, खत्तम हुन्छ भन्ने त सुनेको थिएँ, तर दिमाग फुस्केकै भन्ने त बुझेको थिइनँ क्या मैले है। चाहे मेरो भाइ हो, चाहे मेरो बहिनी हो है, सबको भगवान् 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 भनेर हिँड्यो यसले, खालि भगवान्। अनि के भनौँ मैले भनेको के होइन, मैले भनौँ के भन्ने? तिमीहरूले बुझे छैनौ, तिमीहरूले भगवान्लाई चिने छैनौ त नि। मैले त चिनिछु नि, अनि मैले चिनिछु जानिछु भगवान् भनेको यस्तो हुनुहुन्छ, भगवानबाटै ढुङ्गो बनेको रहेछ। गीता पढेको छु, गीतामा कण कणमा भगवान हुन्छ लेखेको छ। भगवानबाटै ढुङ्गो बनिन्छ, भगवानबाटै माटो बनिन्छ, भगवानबाटै हावा बनिन्छ, भगवानबाटै हावा शरीर बनिन्छ, भगवानबाटै नाक बनिन्छ, भगवानबाटै कान बनिन्छ, आँखो बनिन्छ, कपाल बनिन्छ, आन्द्रा भुँडी बनिन्छ, आनन्द बनिन्छ, लिङ्ग बनिन्छ, योनि बनिन्छ, केटो बनिन्छ, केटो बनिन्छ, बाउ बनिन्छ, आमा बनिन्छ है, भाइ बनिन्छ, साथी बनिन्छ, भगवानै साथी बनिन्छ। भगवानै साथी बनिदिएको भने भगवान साथी बन्यो, भगवानले एउटा आत्मालाई अलग्याउनु भयो, त्यो आत्मा पनि भगवानै हो है। त्यो शरीर साथी बनिदिएको, त्यो साथीको शरीर पनि भगवानबाटै ढुङ्गो माटो बन्यो, त्यही रूप बदलेर खानेकुरा बन्यो, त्यही खाएर मासुको डल्लो बनेर त्यो मान्छे बनेको, त्यसैबाट बुद्धि पनि छ। हरेक कुरा जे पनि भगवान बाहेक अरू कोही छैन भन्नु के है, भगवान बाहेक कोही छैन, मेरो मुनामा अरू कोही नै हुनु, भगवान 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 ल है के त्यही हो। अनि मायाका लागि जन्मेको, भगवानलाई भजन गरेर खुसी मनाउने भनेर जन्मेको, ड्याडीलाई माया गर्ने भनेर जन्मेको, माया गर्न सजिलो छ है। मनमा नै माया गर्ने, माया गर्दै गर्दै हिँडे हुन्छ, माया गर्दै गर्दै यता गरे हुन्छ, माया गर्दै खाना खाए हुन्छ, माया गर्दै नुहाए हुन्छ, माया गर्दा गर्दै नुहाउने, माया गरी गरी नाच्ने, हरे कृष्ण हरे कृष्ण भन्दै नाच्ने है। प्रचण्डको भिडियो हेरेर नाच्छौ है मजाले, प्रचण्डको केपी ओलीको भिडियो हेरेर नाच्छौ, जिन्दाबाद जय जय हरे हिँड्छौ है। पख न तिमीलाई हत्यालाई जय भन्ने अरू साधु सन्त छैनन्, अरू सज्जन पनि छैनन् यहाँ जीवन हो नि होइन। यो जीवन पृथ्वी छ है। ल सोच है राम्रोसँग, यो पृथ्वी हो, यो पृथ्वी हो, त्यहाँ स्वर्ग छ, स्वर्गमा आनन्द छ, त्यहाँ पनि पृथ्वी, त्यहाँ पनि समस्या आउला। क्या यो जीवन कसलाई दिएको जस्तो लाउँछ? यो जीवन यसो सोच है राम्रो, यहाँ आनन्द लिएर बस्ने जो साधु सन्त हुन्छन् अनि भगवानलाई माया गर्छन्, धर्म लाउँछ, स्वर्ग जान्छु भनेर धर्म गर्छन्, जसले धर्म गर्छन्, अरू दिन दुखीहरूलाई सेवा गर्छन्, अरूलाई दान दक्षिणा दिन्छन्, अरूलाई माया गर्छन् भन्नेका लागि बनाइएको होला जस्तो लाग्छ कि आन्दोलन गरेर क्रान्ति गर्ने ठोक गोद पिट यही हो। हामी त यसैका लागि जन्मेका हौँ, हामी मानिस हौँ, हामीले क्रान्ति नगरी हुन्न भन्नका लागि कसलाई बनाइएको होला? तिमीले क्रान्ति गर्दा ती धर्मवादीहरू के भयो त नि? फेरि तिमीले त क्रान्ति गर्यौ, तिमीलाई त आन्दोलन मन पर्दो रहेछ, उनीहरू त हिंसावादी छैनन्, उनीहरूलाई त मन पर्दैन, अनि उनीहरूमाथि अन्याय भने अन्याय भएको पाप होइन, अनि पाप लाग्छ भन्ने थाहा छैन फेरि है। ठिक छ, त्यही भएर मैले भनिदिन्छु पापै पापले भरिएको छ। बिहान उठ्यो छ, झुटो बोलेको छ, सकुनी बनेको छ, सकुनी है, झुटो बोलेको छ, लुट्यो छ, ठग्यो छ, ढाँट्यो छ, व्यापार हर्यो छ, व्यापारमा चरम ठग्यो छ है, व्यापारीले जागिर खायो भने चरम भ्रष्टाचार हर्यो छ है, झुटो बोलेको छ, ढाँट्यो छ, यसलाई ढाँट्यो छ, उता ढाँट्यो छ, रौसी र मासु खाएको छ है, अर्कालाई हत्या गरेको छ, जनावरलाई हत्या, तिमी मरेपछि जनावर हुने हो, अनि जनावरवाला तिमीलाई काट्दाखेरि कति दुख्छ नि है, त्यही जनावरलाई। त्यही भएर जनावर पनि नकाट, केही नगर, मैले भनिदिन्छु है, पापै पाप हो, अर्कालाई हत्या गर्न पाइन्न, बलि चढाउनु पाप हो, मन्दिरमा लगेर बलि चढाउनु, त्यो देवीले बलि चढाइ भनेर, देवीले बलि चढाइ भनेर त्यो देवीले दिन्छ फल, केही दिन्छ देवीले, देवी माई देवीलाई लगेर चढाउनु, भगवान्लाई कहिल्यै बलि चढाइन्छ हामीले? कुनै मन्दिर छ भगवान विष्णुको बलि चढाएको भन्ने काहीँ सोचिछौ? महादेवलाई लगेर बलि चढाइयो, महादेवको मन्दिरमा बलि चढाइयो भन्ने कहिले सुनिछौ? कहिले महादेवको बलि चढाउ भन्ने महादेवलाई है? त्यो देवी भ्रम हो, त्यो पुरै भ्रम हो। धर्म बिग्रेर अधर्म बढेर, अधर्म पाप बढेर बलि चढाउने, देवीलाई बलि चढाउने, माईलाई बलि चढाउने, भूमे झाँक्रीलाई बलि चढाउने भूत हो। त्यो भूमे झाँक्री भनेको भूत हो, थाहा छ? भूत प्रेत, त्यस्तोलाई पूजा गरेर हिँडेको छ। भूमे झाँक्री भन्ने नै थाहा छैन तिमीहरूलाई। भूमे झाँक्री त मैले पूजा गरेर होइन, कोटको भूमे भन्ने, कोटको भूमे भन्ने छ नि, त्यो भूत हो, भूत, त्यस्तो भूत पहिला आएर गाउँमा दुःख दियो, अनि दुःख दिएपछि ए यो भूतले हामीलाई दुःख दिन्छ, यसलाई एउटा स्थान बनाएर एउटा बनाइदियो, मन्दिर बनाइदियो, त्यसैमा लगेर पूजा गरेर भन्दा भन्दै पूजा गर्दा गर्दा त्यो त भगवान् बनिन्छ है। अहिले त मान्छेको त त्यो ए त्यो भूत प्रेत, त्यो भूमे भने कोटको भूमे भने त भगवान्भन्दा ठुलो भएछ, भगवान्लाई बिर्सियो छ अनि कोटको भूमेलाई पूजा गरेको छ है, भगवान्भन्दा ठुलो कोटको भूमे भन्ने। त्यो भूमे भनेको भूमे झाँक्री हो, झाँक्री भनेको भूत प्रेत हो, हामीभन्दा अझ गए गुज्रेको है, त्यस्ताको पूजा गरेर हिँडेको छ। एनिवे है, धर्म हराएर त्यतिसम्मको अलिकति त हुनुपर्छ नि, न ब्रह्मको थाहा छ, न विष्णुको थाहा छ, न महेश्वरको थाहा छ, को न महादेवको थाहा छ, त्यही ब्रह्म नै के अरे ब्रह्म भनेको ब्रह्मको नाम ब्रह्म नै छ है, अरू कसरी है। बाँकी चाहिँ भगवान् महादेवलाई कोहीले भोलेनाथ भन्छन्, कोहीले शिव भन्छन्, कोहीले शङ्कर भन्छन्, कोहीले शम्भु भन्छन्, अनि कोहीले यस्तै यस्तै नामहरू त्यतातिर महेश्वर भन्ने नाम छ, रुद्र भन्ने नाम। अब सुन्न खोजेर काला आएको के, त्यो काला आएको त्यत्रो भाग्य है, अगाडिपट्टि ल्याएर राखिदिँदा भाग्य दिँदाखेरि अब मन परेन त्यसलाई, महादेव भन्ने नि मन परेन, महादेव भन्दै थिएँ मनै परेन, सुन्दैन। ठिक छ, यसले त धर्मको कुरा आएको छ, भगवान् भगवान् भन, महादेव महादेव भन, उसलाई चाहिन्छ के अहिले प्रचण्ड ए हामी यहाँ क्रान्ति गरौँ न देशमा, अब हो भोलि गएर म यहाँ ठोक्छु नि त्यहाँ, ए म भोलि गएर मान्छे मार्छु नि, हो चट्ट त्यहाँ गएर बम पड्काउँदैछु नि मैले, गएर बम पड्किन्छ नि त्यहाँ है, हेर थाहा छ तिमीलाई बम पड्काउने, हेरेर बस्छ, सुनेर ध्यान दिएर सुन्छ, कहाँ बम पड्किँदो रहेछ, को मर्दो रहेछ, तिमी मर्दैछौ, तिमी है मर्दैछौ। 2 महिनाको भीषण आयु छ, अनि 2 महिनाको भीषण आयुमा आनन्द लिनु। अब को को है 2 आधी जनसङ्ख्या सकिने भनेर इमराल ट्याब्लेट अफ तोतमा लेखेको छ, मैले त्यो हालिदिन्छु मेरो फेसबुकको प्रोफाइलको, त्यसैमा गएर नि हुन्छ है। त्यहाँ इमराल ट्याब्लेट अफ तोतमा लेखेको छ, के लेखेको छ भने है, के लेखेको छ भने आधी जनसङ्ख्या विश्वको मर्छन् है, मर्छन् भनेर लेखेको छ। अब 2 महिनामा है, 2 महिनामा आधी जनसङ्ख्या मर्छन् भनेर लेखेको छ। अब त्यो लेखेपछि हेर्दाखेरि 19 लेखेको छ, ठिक छ, नपताउ। अब त्यसको मतलब के हो भने तिम्रो घरको कोही विधवा हुन्छन्, कोही विदुर हुन्छन्, कोही छोरो मर्छ, कोही छोरी मर्छ है, कोही मर्छ, टुरो हुँदैछ, आधी जनसङ्ख्या मरेर अनि 12-15 वर्षसम्ममा अनि भगवान कल्की आएर अनि फेरि गर्दन छिनाल्ने हो। त्यतिन्जेल त बाँच्न पऱ्यो नि, फेरि फिल्टर हुँदै हुँदै जाने, बाँच्नेवाला छैन। एनिवे है, तिमीले नहेर न, ठिक छ, केही भएन है, मलाई राम्रो हऱ्यौ, राम्रो, नमस्ते। ल त्यही हो, त्यही भएर भगवान्प्रति अन्याय है। भगवान् ड्याडी यति पूजनीय ड्याडीलाई है, सुन त ल त्यहाँ हेर ल, मैले अहिले भर्खरै मैले आफैले बिर्सिन्छु है, 33वटा लेखेको छु, 33वटा आश्चर्यजनक गुण भएको ड्याडी हुनुहुन्छ। 116वटा व्यक्तित्व भएको हुन्छ, 116वटा व्यक्तित्व त्यही फेसबुकमा हेर है, तिमीलाई हेर, जो भगवान्वादी छौ तिमीले मेरो भिडियो हेर्छौ भने हेर, मेरो उसमा गएर ड्याडीका गुणहरू भएको ठाउँमा ड्याडी सम्बन्धी भगवान सम्बन्धी कुराहरू भनेको लेख। कसैले नजानेको 116वटा व्यक्तित्व कोही एउटो मान्छेको हुन्न क्या त्यस्तो व्यक्तित्व। ड्याडी भनेको त्यस्तो पूजनीय चिज हो है। हाम्रो ड्याडी हामी आत्मा हो कि हामी कस्तो ड्याडीको सन्तान भन्ने थाहा छैन। जीवन हेर त, जीवन दिनु भइसक्यो, जीवन दिने एउटा भगवान ड्याडी भएर हामी जन्मन पाएको, जन्म हुन पाउनु त क्या ठुलो छ। जन्म दिने बाबामा भगवान्भन्दा ठुलो हुन् भन्दै हिँडिन्छ, भीषण आएको आनन्द त होइन, प्रमाणित भएको। तिमीहरूलाई फुर्सदै रहन्छ, एक सेकेन्ड फुर्सद छैन भगवान्लाई सम्झिने, कृतज्ञ हुने, आभारी हुने भनेपछि भीषण आनन्द आएको रहेछ। यति आनन्द आएको रहेछ कि बिहान उठेर सम्झिने फुर्सदै छैन भगवान्लाई, सम्झिँदा बिहान उठ्दा अन्ततिर सम्झिन हिँडेको छ है। भीषण आनन्द भने यसै प्रमाणित हुने कुरो हो नि। भनेपछि तिमीलाई त्यो आभारी हुनु पनि छैन, स्वर्ग जानै मतलब रहन्छ। यही 100 वर्षको जीवन जेसुकै होस् भनिन्छ, भनेपछि अझै भीषण आनन्द आएको रहेछ बाबा है। यही मनुष्य जीवन जब कि यो सुख जीवन, यही जीवन यति आनन्द छ कि बाबा तिमीहरूलाई यति आनन्द लागेछ कि यो जीवनभन्दा मलाई केही चाहिँदै चाहिन्न। उता ध्यान गरेपछि अझ आनन्द आउँछ भन, मतलब छैन, होइन मलाई मतलब छैन, त्यो आनन्द चाहिएकै छैन, यही आनन्द हो भनेर हिँड्यो छ है। त्यही हो नि तिमीहरूले भन्न खोजेको, ध्यान गरेर अझै आनन्द आउँछ, रक्सी खाए जस्तो हुन्छ, शरीर कर्मको फल पाइन्छ भनेको। अनि तिमीहरूले अस्वीकार गर्ने नमान्ने भनेको के हो त नि? नमान्ने भनेको त्यत्रो त्यत्रो जानकारी दिँदाखेरि नमान्ने भनेको त त्यही हो कि मलाई त्यो चाहिएकै छैन, यही हो आनन्द, यहाँभन्दा ठुलो आनन्द केही मलाई चाहिएकै छैन भनेर हिँडेको छ है। त्यही हो नि, एक्ज्याक्टली त्यही हो, ज्ञानबाट बुझ्ने हो है। भन्न खोजेको यो त सृष्टि त भ्रम हो, भ्रममा त तिमीहरूले होइन भनेर स्वीकार। तिम्रा बाउ आमालाई ए तिमी मेरी आमा दयालु, मेरो आमा संसारको सबभन्दा घन्टाको संसारको दयालु हो, मेरा पनि बाउ आमा छन्, कसरी दयालु भयो मेरा बाउलाई गाउँलाई, मेरा बाउ विष्णु यस ब्राह्मण सबैको अगाडि है दयालु उदार ब्राह्मण भनेर लेखेको छ शास्त्रमा। शास्त्रमा लेखे अनुसार म तोरे, अनि त्यो लेखेपछि त्यही बाउलाई गाउँका सबैले दयालु देख्दैनन्, वरिपरिका समाजले दयालु देख्दैनन् भनेपछि कसरी दयालु भयो? आफूले दयालु देखेर हुन्छ र होइन भने म प्रति दया गरेका छन्, तर म आभारी हुन्छु, तर मैले भगवान्ले दिएको देख्छु नि, ती बा पनि भगवानै बन्ने हो है। बा भगवान होइन के, बाको शरीर भगवानको शरीरबाट बनेको, ढुङ्गो माटो हावा पानी हरेक कुरा भगवानबाट बनिन्छ। त्यसैले रूपै मात्र बदल्ने हो, रूप बदल्ने, जसरी रूप बदलेर पानी जमेर आइस हुन्छ है, पानी जमेर आइस भयो जस्तो है, पानी उमालेको पानी बाफ बन्छ नि तताउँदाखेरि, त्यसरी नै बदल्यो। जसरी पानी तता हेर्दाखेरि पानी हो झोल हो, तर उम्लेर जान्छ बाफ बन्छ हो, त्यसरी है। जो हेर्दाखेरि पानी हो तरल पदार्थ छ, आउँदाखेरि ढिक्को बन्छ है, ढिक्को बन्छ नि हो, त्यसरी नै रूप बदलेर भगवान भनेको आत्मा हुनुहुन्छ है, परमात्मा हो। त्यो परमात्माले रूप बदलेर आफै ढुङ्गो आफै माटो हावा पानी आफै है सब सब बनाइदिएर यता पनि बिहान त्यही फेरि फलफुल बन्छ, फेरि त्यही रूप बदलेर स्याउ बन्छ, सुन्तला त्यही चामल बन्छ, त्यही खायो फेरि रूप बदल्छ, त्यही क्यालोरी बन्छ, त्यही क्यालोरी भने मांसु पिण्ड बन्छ, त्यही नाक मुख सिँगान बन्छ, त्यही आनन्द बन्छ, लिङ्ग बन्छ, यौन अङ्ग बन्छ, योनि बन्छ, यता उता केटो केटी बन्छ, त्यही बन्छ, सब त्यही हो, अरू कोही छैन है। अनि त्यो भगवानप्रति आभारी नहुने, अनि त्यो भगवानलाई केही नै होइन, सजिलो छ, मलाई भजेर स्वर्गसम्म कामना गर्छन् र म दिन्छु भन्नुहुन्छ, खुरुखुरु मनमा भन्छ त्यति अरे हुन्छ भन्दा त्यति पनि नहर्ने, त्यति अरे है। ए तिमी भारी बोक खाऊ, दुःख पाऊ, मन्दिर जाऊ, मूर्ति पूजा र डाँडा उक्ल भनेको केही छैन। मनमा नै हिँड्दा डुल्दा यताउता मलाई सम्झ, मलाई माया गर, तिम्रो पनि टाइम पास हुन्छ, मेरो पनि टाइम पास हुन्छ, हामी दुइटा टाइम पास गरेर जीवन बिताऊँ, तिमीले पनि बिताऊ, मेरो पनि बिताऊ, त्यही हो सृष्टि भनेको। सृष्टि भनेको तिमीले पनि टाइम पास गर, मलाई पनि टाइम पास गर्न दियो, तिमीहरूले मलाई माया गर, म माया गर्छु भनेर फुरुङ्ग पर्छु, तिमीहरूलाई फल दिन्छु, फलै फल दिन्छु, अनि तिमीहरू पनि टाइम पास, तिमीहरूले आनन्द ल्याऊ, जीवन जस्तो कुरो दिनुभयो, आहा कति आनन्द आइछ है। त्यही हो, सजिलो छ सृष्टि। होइन भने घमण्ड गर्ने हो भने, अहङ्कार गर्ने हो भने अब त्राई त्राई पर्छ। 1.5 महिनापछि मैले ल्याउँछु सङ्कट, त्यसपछि थाहा हुन्छ। किनकि तिमीहरूले भगवानको अपमान गर्यौ, भगवानको दूतलाई पनि अपमान गर्यौ। मैले हेर त्यो फेसबुकमा मात्र हालेको छैन, सबै संसारमा है ग्रह नक्षत्र प्रयोग गर्छु। ग्रह नक्षत्र हेर्दाखेरि तैँले कसरी प्रयोग गर्छ, ग्रह नक्षत्र प्रयोग गरेकै भएर धर्मयुद्ध भइछ संसारमा, धर्मयुद्ध चलिसकेको छ है। इरानमा सनातन धर्म मान्ने आइसके, इरानमा धर्म परिवर्तन किन सनातन धर्म माने त नि तिनीहरू, किन है मुसलमान हुन्, मुसलमान भएर अन्य धर्ममा किन गर्न खोजेन, बुद्ध धर्म मान्न खोज्थे होला। अहिले जो जसले धर्म परिवर्तन गर्छन् ती धर्म परिवर्तन सनातनमै आउने हुन्, अरू कुनै धर्ममा जान्नन्। हेर त्यसैबाट पनि थाहा हुन्छ अब, किनकि मैले बाँडेको ज्ञानले कतिसम्म असर गरिन्छ, म को हुँ, भगवानको दूत भइसकेपछि भगवानले त्यही अनुसार व्यवस्था मिलाउनु भएको छ है।
कतिसम्म असर गर्छ कि अहिलेका जमाना कसैले पनि अब धर्म परिवर्तन भने कोही पनि कि त हरे कृष्ण हरे राम भनेर त्यो भजन गरेर सनातन धर्म आउँछ, कि त अर्को धर्म परिवर्तन गर्दै गर्दैन, कि त गर्दैन अहङ्कार गर्छ र म धर्म परिवर्तन गर्दिनँ म बस्दिनँ भन्छ, कि धर्मको बाटै हिँड्दिनँ, धर्म मलाई त भगवानै मान्दिनँ भनेर हिँड्छ, कि त भगवान मान्नेहरूले जसले हुन्छ त्यो चाहिँ गलत धर्म रचन र परिवर्तन गर्न खोज्यो भने सनातनमै आउँछन्। सनातनमा जान्छु म, हरे कृष्ण हरे राम आउँछु भनेको यसको मतलब के हो त भन्दाखेरि मैले त ज्ञान मानेको सनातन धर्म नै सत्य धर्म हो, त्यो नै भगवान विष्णु नै कृष्ण हुनुहुन्छ, उहाँले दिएको भजन नै स्वर्ग दिन जाने भजन हो, त्यसरी नै स्वर्ग जाने हो, त्यसरी नै तपस्या हो, त्यसरी नै भगवान बन्यो, ज्ञान हो, त्यही हो ज्ञान भनेर भनेर बाँडेपछि अहिले त्यो भएछ त्यताबाट प्रमाणित हुन्छ है। हेर इरानमा हेर, चाइनामा हेर, चाइनामा हेर त भिडियो आउँछ त्यहाँ, चाइनामा सनातन धर्म आएर कम्युनिस्ट देश हो ल, र पनि चाइनामा सनातन, इन्डियामा आए, के अरे इरानमा आइछन्, अनि अरू अरू देशहरू रसियामा आइछन् है, त्यो सनातन त्यसरी असर गरिरहेछ, काम गरिरहेछ, त्यो प्रमाणहरू हुन् है। किनकि धर्म परिवर्तन गरेर अब कुनै पनि मुसलमानले अब जस्तो कि मैले बुद्ध धर्मलाई सम्पूर्ण चेतावनी दिन्छु, बुद्ध धर्म मलाई उसलाई हरेक धर्मलाई मैले चेतावनी दिन्छु है, इसाईलाई पनि दिन्छु, म जिसस क्राइस्ट पूर्व धर्मको मैले इसाईलाई पनि दिन्छु, इसाई जुइस सबैलाई दिन्छु। अब तिमीहरूले भगवान्लाई माया गर्नु धर्म हो, यतापट्टि हरे कृष्णको भजन गर अनि जुइस भएर हिँड्ने केही छैन है। हरे कृष्णको भजन गर, माया गर, भगवान् उही हुनुहुन्छ, उही भगवान्लाई उतैको धर्म मानेर माया गरेर गर, केही गरेन केही फरक परेन, उतैको धर्म मानेर जिसस क्राइस्ट जिसस क्राइस्ट भनेर नहिँड, जिसस क्राइस्टको बा हो ड्याडी, उसलाई मान, उसलाई माया गर, भजनको भजन चाहिँ यता हरे कृष्ण हरे राम भनिरह, यता जोगिन्छ भनेर भनिदिन्छु। होइन म जुइसै बस्छु भने जुइसै बस, केही छैन, तर भजन चाहिँ यता सत्य सनातन भजन गर के, सनातन भजन। किनकि ड्याडीले यो चाहनु भएको छ, उतापट्टि त आ वे भन्ने नाम, आ वे भन्ने या वे भन्ने नाम होइन के, धेरैले केमा भ्रमित भएछ भने या वे या वे भन्ने भगवान्को नामै या वे, भगवान्को नाम ओमकार हो है, किनकि भगवान भनेको एउटा जीवित आवाज हो, उहाँ चाहिँ ओम गुन्जयमान भइरहन्छ शरीर होइन, त्यही भएर भगवान्को नाम चाहिँ ओम हो है। अब ओम भए पनि उहीँ परमात्मा, उहीँ परमेश्वर, उहीँ परमपिता, उहीँ ईश्वर, उहीँ भगवान विष्णु, बस त्यति हो है। नाम त जतिले जे राखे पनि भगवान विष्णु नै कृष्ण भएर हामीले हरे कृष्ण हरे राम भजन गर्ने, शास्त्रसम्म सत्य भजन त्यही हो है। अब प्रश्न आउँछ के, अब त्यो यावे यावे भनेको के हो त? धेरैले के भएर भ्रमित भन्दा रहेछन् यावे यावे, त्यो यावे भनेको भवेल नभएको शब्द हो। कुनै पनि शब्दहरू संसारमा भवेल नभएको शब्द छैनन्, दुई चारवटा होलान्, केही भवेल नभएका शब्दहरू होलान्, केही पनि हुन नि सक्छन् भवेल नभएका। त्यो मैले भवेल नभएका शब्दहरू छन् भन्ने त मैले पढेको थिएँ, अहिले त बिर्सेँ मैले, ठिकै छ, अहिले त्यतातिर नजाऊँ है, बिर्सेँ कि सम्झेँ कि त्यतातिर बाल भएन, अहिले उतातिर नजाऊँ है, किनकि कतिपय यति धेरै ज्ञानहरू छन् कि ज्ञानले उतातिर के बिर्साएको छ है। एनिवे भवेल नभएको हामी जन्मिँदाखेरि सास लिन्छ क्या, जन्मिँदा बित्तिकै हुने प्रथम चरण भनेको के हो भने हो यही हो आवाज भने त्यो आवाज चाहिँ हो। त्यसैलाई जन्मदा बित्तिकै भगवान्ले जन्म दिनुभयो, हामी जन्मदा बित्तिकै अरिन्छ हो, त्यही साउन्डलाई नै भगवान हो भन्दा रहेछन् क्या, त्यो साउन्ड आउँछ अनि त्यही साउन्ड नै त्यो आवाज नै भगवान हो भनेर हिँड्दा रहेछन् र भ्रमित हुँदा रहेछन्। त्यो या अनि भगवान्को नामै त्यही भन्दा रहेछन्, त्यो होइन कि हामी जन्मदा बित्तिकै अरू सास फेरि अनि त्यो सास फेर्दा या वे अरे नि हो, त्यो या वेलाई त्यही या वे भन्दा रहेछन्, त्यो होइन, त्यो भगवान्को नाम होइन। धेरै अरू त्यो विशेष गरी के अरे इसाईहरू भगवान्को जिसस जिसस भनेर हिँड्छन् नि, तिनीहरू जिसस जिसस भनेर हिँड्ने इसाई क्याथोलिक क्रिस्चियन, तिनीहरूलाई भगवान्को नाम के हो त नि भन्दाखेरि भन्दैन, ब्रह्मा विष्णु महेश्वर भन्दैन, ब्रह्मा के अरे ब्रह्म त पुत्र हुनुभयो है, भगवान् विष्णु भन्दैन, थाहै छैन, नामै थाहा छैन के, नामै थाहा छैन, भ्रमित भएर जिसस क्राइस्टमै हो भन्छन्। अनि भगवान्को नाम के हो त नि भन्दाखेरि यावे, यावे हो भगवान्को नाम। जबकि त्रिमूर्ति भनेर त्यही लेखेको छ, त्रिमूर्ति भनेको ब्रह्म विष्णु महेश्वर हो है, God the Father, God the Holy Spirit, God the Spirit भनेको है, महादेवलाई होली स्पिरिट भनिन्छ, भगवान् विष्णु भनेको फादर हुनुहुन्छ, ब्रह्म भनेको ब्रह्म, हामी सबै ब्रह्ममा। यति सजिलो छ कुरो बुझ्नलाई, तर मान्छेको दिमाग खोपडी नभएर है, भगवान् भित्रको भगवान् हो क्या हामी नै भगवान् हो, हामी म मात्र भगवान् होइन, त ऊ मात्र भगवान्, ढुङ्गो भगवान् होइन, सम्पूर्ण भगवान् भित्रको भगवान् बाहेक कोही छँदै छैन कि त्यो अलग्गिएको हो, त्यो टुक्रिएको छैन, नटुक्रिएपछि अस्तित्वै छैन। अनि के गर्ने? एनिवे है, ठिक छ ल, त्यही हो कुराकानी, त्यही ठिक छ।